राजनीति र राज्य व्यवस्थाबाटै संवादलाई अगाडि बढाउन मन लाग्यो।
हजुर।
सो अब यो सत्तारूढ दल रास्वपा सरकारको जुन अहिलेसम्मको कार्य गतिविधि छ त्यसलाई हजुरले चाहिँ एज अ विश्लेषकको रूपमा कसरी निहालिरहनु भएको छ?
यसको पोलिटिकल डाइमेन्सन भनेको हिजोको असन्तुष्टि र व्यथितिप्रतिको जनतामा तीव्रतर रूपमा निर्माण भइरहेको विकर्षण, कतिपय सूचना, कतिपय गलत सूचना, कतिपय भाष्य, कतिपय अभाष्य, जे जेमा होस्, र तिनीहरूप्रतिको दृष्टि थकानबाट निर्माण भएको नकारात्मकताको भावभूमिबाट यो एउटा प्रचण्ड गणितको मतलब एउटा राजनीतिक रूपमा बडो सबल सरकार हामीलाई प्राप्त भएको छ। हिजोको राजनीतिक परिस्थिति जेसुकै रहोस्, उपरान्त जस्तो प्रकारको खास गरिकन अर्थनीति र परराष्ट्र सम्बन्ध जो हिजो सही किसिमले व्यवस्थित हुन सकेन, त्यसलाई व्यवस्थापन गर्ने गरी जुन गन्तव्य तय गर्नुपर्ने हो त्यसमा खास गरिकन अर्थतन्त्र सम्हाल्ने गन्तव्य तय गर्नेमा त्यसलाई समस्याको निर्कुल गर्ने कुरामा गम्भीर किसिमले दुईटा जुन उहाँ पर्सेप्सन उहाँहरूमा विकसित भयो, त्यो नै गलत पर्सेप्सन विकसित भयो र त्यसले अगाडि सही दिशामा हामीहरूलाई आजको दिनसम्म लिएर जाने सम्भावना कमजोर देख्छु म। पहिलो कुरा के भने हिजो चाहिँ उपयुक्त किसिमले नियन्त्रण र अनुगमन नभएर अर्थतन्त्रमा व्यथिति निर्माण भएको हुनाले अब एकदमै नियन्त्रणात्मक र बढी अनुगमन गरेर हामीहरू अगाडि चाहिँ अर्थतन्त्रलाई लिएर जान्छौँ भन्ने सोच उहाँहरूमा विकसित भएको अहिले म देख्छु। वस्तुत हिजो नै अति नियन्त्रण भएर नियन्त्रणात्मक नीति, विधि र चरित्र त्यो तिनटैको दबावमा निजी क्षेत्र परेर उपयुक्त किसिमले आर्थिक क्रियाकलाप नभएको। त्यसकारण डिरेगुलेसनमा जानेमा पर्नेमा मोर रेगुलेसन, लिबरलाइजेसनको सेकेन्ड स्टेजमा जानुपर्नेमा पहिले जुन लिबरलाइजेसनलाई बाधित गरिदियो त्योभन्दा बढी बाधित गरेर रेगुलेटेड इकोनोमीको प्रिन्सिपलमा जान्छौँ, सरकारले सबै कुरा गर्छ भनेर भन्ने जुन मान्यता अगाडि आइरहेको छ त्यसले अन्ततगत्वा आर्थिक चाहिँ असफलताको कारणले एउटा ठुलो राजनीतिक प्रतिरोध यस्तो प्रचण्ड गणित भएको सरकारले पनि गर्नु पर्यो भने नेपाल अर्को चाहिँ मतलब अस्थिरता र अव्यवस्थाको अध्यायमा प्रवेश गर्छ। त्यो स्थिति नआओस् भनेर मैले सकारात्मक सोचका साथै यो आजको मूल रोग हो अर्थतन्त्र अगाडि नबढ्नु पर्नेमा, त्यो रोगको बारेमा सरकारलाई सुझाएको हो सार्वजनिक रूपमा। अब दोस्रो समस्या भनेको राजस्व छैन। सरकारले र निजी क्षेत्रले के के काम गर्ने भनेर हिजो 63 साल पछाडि जुन तीव्रतर समाजवादी सिद्धान्तमा नीति र विधि बन्नाले हिजो पनि त्यो समस्या भयो र तर आज पनि दुर्भाग्यवश त्यो समस्या निरन्तर छ। तर हिजोको व्यक्तिहरूको चरित्रको कारणले मात्रै हिजोको परिस्थिति निर्माण भएको थिएन कि उहाँहरूको फिलोसफिकल डिरेलमेन्ट अथवा फिलोसफी नै गलत भएर गलत फिलोसफीमा निर्माण भएका नीति र विधिको कारणले त्यो हिजोको स्थिति आएको थियो। आज नीति र विधि परिवर्तन गर्नेमा जुन प्रकारको अपेक्षा थियो हाम्रो, त्यो अपेक्षा भएन। वस्तुत निजी क्षेत्रको कन्फिडेन्स अरू कमजोर हुँदै गयो हैन, अदालतबाट स्थापित नहुने किसिमका र त्यस्ता प्रकारका चाहिँ मतलब केसहरूले निजी क्षेत्र माथि जुन प्रकारको प्रशासनिक प्रहारहरू भए, त्यसले पनि निजी क्षेत्रको कन्फिडेन्स लुज भयो। र यी कारणले गर्दा स्टक मार्केटदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर नयाँ प्रोजेक्ट आउने कुरामा पनि एकदमै गाह्रो परिरहेको छ। यद्यपि अब अहिले आएर सरकारले केही सकारात्मक पहल गरेका छ, तर त्यो सकारात्मक पहल चाहिँ के छ भने संसदको गणित र प्रधानमन्त्रीको एटिच्युडको कारणले मात्रै निर्माण भएको छ कि, किन हिजोका नीति र विधि त त्यही छन्। त्यसका नीति र विधिलाई परिवर्तन गर्नलाई ढिला भइसक्यो, धेरै ढिला भइसक्यो। र त्यसको कर सम्बन्धी होस् कि सबभन्दा बढी नेपालमा आर्थिक क्रियाकलाप नहुनुको पछाडि चाहिँ वातावरणवाद हो, अति वातावरणवाद। त्यसले गर्दा सारा प्रोजेक्ट यस्ता कानुन, यस्ता चाहिँ मतलब बाइलजहरू भई नियमावलीहरू बनाइएको छ कि तिनीहरूको कम्प्लायन्स गर्दा गर्दै 20-25%ले कस्ट बढ्छ। त्यसका सारा फाइनेन्सियल इन्डिकेटरहरू तहस नहस हुन्छ, त्यो स्थिति छ। त्यस्ता नीतिहरू, त्यस्ता चाहिँ मतलब नियमावलीहरू, त्यस्ता विधिहरूलाई खारेज गर्ने काम अहिले भइरहेको छैन। त्यसले गर्दाखेरि अब त्यस्ता भट्टाभट जस्तो सनसेट ल लिएर आइदिएको भए त्यस्ता नीति र विधि भट्टाभट खारेज गरेर अहिले चाहिँ मान्नुहोस् 150-200 मेगावाटका पावर प्रोजेक्टहरू, केबुल कारहरू भटाभट आएको भए कर्जा जान्थ्यो ब्याङ्कको, आर्थिक क्रियाकलाप बढ्थ्यो। आज डन्डी र सिमेन्टको जुन दुरावस्था छ त्यो दुरावस्था समाप्त हुन्थ्यो, डन्डी र सिमेन्टको प्रयोग बढ्थ्यो। ती सबैबाट त सरकारलाई त करै आउने त हो नि, सरकार धनी हुन्थ्यो। धनी भएपछि त अर्थोक पनि गरे हुन्छ, तर सम्पत्ति बिना तपाईँले यो प्राइभेट सेक्टरलाई क्रियाकलाप गरेर सरकारले सम्पत्ति बटुल्नु पर्नेमा, कर बटुल्नु पर्नेमा सरकार आफै अब वाणिज्य ब्याङ्कमा पैसा हाल्छु भनिरहेको छ, हेटौँडा कपडा उद्योग चलाउँछु भनिरहेको छ। It's not the right way. भर्खरै मात्र इन्डोनेसियाले 300 वटा भन्दा बढी सरकारको मिल्कियतमा रहेका कम्पनीहरू अब सरकारले चलाउन सक्दैन, यो दिशा ठिक होइन भनेर बन्द गरेको छ। चीनले सबै कर्पोरेट सेक्टरलाई दिएको छ। भारतमा त्यत्रो रोड बनाएका छन्, कर्पोरेट सेक्टरले बनाएको छ। पावर ट्रान्समिसन लाइन कर्पोरेट सेक्टरले बनाएको छ। संसारमा हाई स्पिड ट्र्याकमा पैसा नतिरी हिँड्न पाइने देश नेपाल मात्रै हो, अरू सबै ठाउँ पैसा तिर्नुपर्छ। अनि पैसा कमाउने सबै हामीहरूले बन्द गरेका छौँ। यस्ता यस्ता कम्प्लायन्स छन्, तपाईँलाई 1 2 3 भन्दै गर्न सकिन्छ। अब पछि चर्चा गर्दै जाउँला। अब अर्को